2072 साल वैशाख 12 र 29 गतेको भूकम्प अनि लगातारका पराकम्पले काठमाडौँ महानगरपालिकामा पूर्ण रूपमा 18,000 र आंशिक रूपमा 20,300 घरमा क्षति पुगेको थियो। काठमाडौँ सहित उपत्यकाका 3 जिल्लामा 43,000 घर पूर्ण रूपमा क्षति भए। तर भूकम्प गएको 1.5 वर्षपछि पनि पुनर्निर्माणको काम सुरु भएको छैन। काठमाडौँमै पनि सरकारले दिने अनुदान रकमको पहिलो किस्ता पीडित कहाँ पुगेको छैन। लागत, तथ्याङ्क र क्षति विवरण प्रमाणीकरण सकिएकाले तिहार अघि पहिलो किस्ताको रकम अनुदान दिने तयारी भइरहेको महानगरपालिकाको भनाइ छ।
रेकर्ड भेरिफाई गरेर पठाइसकेको छ। रेकर्ड भेरिफाई गरेर अब हाम्रो सम्झौताको चरणमा रहेको छ, किनकि अब काठमाडौँमा चाहिँ अब सम्झौताको चरणमा गइसकेको छ र नेपाल सरकारले त्यो रकम पठाउने बित्तिकै र नेपाल सरकारले त्यो काम अगाडि बढाउनु भन्ने बित्तिकै हामी सम्झौताको चरणमा तत्कालै गइहाल्छौँ। हाम्रो चाहिँ लगभग लगभग सबै प्रिपेरेटरी कामहरू सकिसकेको छ। कतिवटा घरलाई दिने, क्षतिपूर्ति कति दिने, त्यसपछि त्यो घरमा चाहिँ के के गर्ने भन्ने सबै चिज छ। वडा
भूकम्पले देशभर 181 मठ मन्दिर र सम्पदामा क्षति पुगेको थियो भने उपत्यकामा मात्र 137 सम्पदा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। सम्पदा पुनर्निर्माणको काम पनि हुन सकिरहेको छैन। पहिलो चरणमा रानीपोखरी पुनर्निर्माणको काम थाले पनि पुरानो स्वरूप परिवर्तन गर्न लागेको भन्दै पुरातत्व विभागले रोकेपछि निर्माण कार्य रोकिएको छ। प्रक्रियागत ढिलासुस्ती र पुरानै स्वरूप तथा संरचनामा निर्माण गर्नुपर्ने र त्यस्ता सम्पदा निर्माणका लागि दक्ष कालीगढको अभाव हुँदा र निर्माण सामग्री जुटाउन समस्या हुँदा समय लागेको बताइएको छ।
पुरातात्विक महत्व क्षेत्र चाहिँ अन्य क्षेत्र जस्तो हात हालिहाल्न पनि हुँदैन, किनकि हाम्रो कति विश्व सम्पदा सूचीमा छ, कति चाहिँ त्यसको चाहिँ पुरानो लिगासी चाहिँ मेन्टेन गर्नुपर्ने अवस्था पनि छ, होइन? पुरानो त्यो चाहिँ स्वरूपहरू मेन्टेन गर्नुपर्ने छ। त्यो बेलाको टेक्नोलोजी पढाए मान्छे अहिले छैन। अहिलेको त्यो टेक्नोलोजी जाने मान्छेलाई हामीले थप काम लाउन पनि सक्दैनौँ, किनकि कानुनको एउटा दायरा छ। त्यो भएको कारणले हामीसँग म्यान पावर पनि नपुग्ने, नलेज पनि नहुने। अब त्यो सबै क्षेत्र फेरि हाम्रो उसमा पनि छैन, किनकि पुरातात्विक महत्त्वको क्षेत्र पुरातत्व विभागले हो। उहाँहरूले ड्रइङ डिजाइन गर्न नै धेरै समय लाउनु भएको छ। किन?
काठमाडौँ उपत्यकाभित्र घर बनाउन लागत महँगो पर्ने भए पनि सरकारले अन्य जिल्ला सरह 3 लाख रुपैयाँका दरले अनुदान दिने व्यवस्था गरेको छ। यसले उपत्यका र महानगरमा घर बनाउन भूकम्प पीडितलाई असहज हुने देखिएको छ। महानगरभित्र पीडितलाई घर बनाउन सहज होस् भनेर नक्सा पासमा महानगरपालिकाले लाग्ने सम्पूर्ण दस्तुरको 75% र अन्य रकममा पनि छुट दिएको छ। यस्तै महानगरका भूकम्प पीडितलाई घर निर्माणमा सहज होस् भनेर महानगरपालिकाले सहुलियतको 20 लाख रुपैयाँ ऋण उपलब्ध गराउन पनि सहजीकरण गर्ने तयारी गरेको छ। तर सरकारी निकायबीच समन्वय नहुँदा उपत्यकाभित्र व्यक्तिगत घर र सम्पदा निर्माण सुरु हुन सकिरहेको छैन। क्यामेरामा सबिन महर्जनका साथ उद्धव कुमार कार्कीको रिपोर्ट।